मेरो होटल कञ्चनजङ्घा तोडफोड, आगजनी र लुटपाट गरेर मेरो व्यवसायलाई तहस नहस बनाइएको छ। र अहिलेको
नबोल्नु साथीहरू,
राजनीतिक माहौलमा राज्यविहीनताको महसुस टड्का रूपले हामीले गर्न पाउँदछौँ र अहिलेसम्म पनि स्थानीय प्रशासन, स्थानीय प्रहरी, स्थानीय सरकारबाट म पीडित र म मात्रै नभएर जति पनि पीडित राजनीतिक नेताहरू हुनुहुन्थ्यो उहाँहरूसँग पनि मलमपट्टि लाउने कुरा चाहिँ भएको छैन र कारवाहीको प्रक्रिया अगाडि बढिरहेको नरहेको अवस्थामा मैले जाहेरी दरखास्त दिन आएको छु। र यो जाहेरी दरखास्तमा चाहिँ मैले त्यतिकै दिएको छैन कि आवश्यक प्राप्त एभिडेन्सहरू, अडियो, भिडियो, म्यासेज आदि इत्यादि सबै चाहिँ तपाईँको कलेक्सन गरेर र त्यसैका आधारमा, प्रमाणका आधारमा 12-13 जना मान्छेहरू जसमा चाहिँ आत्मसमर्पण गर्न पनि आएका छन् दुईजना, जसले पैसा लुटे, लुट्ने मध्येका एकजना मान्छे मैले गल्ती गरेँ, मैले चाहिँ नि लुटेको पैसा चाहिँ म फिर्ता गर्न चाहन्छु भनेर हिजो आएको थियो र उसलाई प्रहरीलाई चाहिँ नि बुझाउने काम भएको छ। र अर्को एकजना जसले चाहिँ नि होटल तोडफोडमा एकदमै सक्रिय भूमिका निर्वाह गर्यो, उसले चाहिँ आएर आत्मसमर्पण गरेर मलाई ग्लानी भयो, म युज भएछु, म चाहिँ प्रयोग भएछु र त्यस अर्थमा मैले के कानुनी कारवाही भोग्नुपर्छ म तयारी छु र म चाहिँ क्षमा माग्न चाहन्छु भनेर हामी सामु आएर उनले आत्मसमर्पण गरे र उनलाई पनि देश साहबलाई भनेर चाहिँ नै बुझाउने काम भएको छ। र त्योदेखि बाहेकका अन्य मान्छेहरू जति पनि मैले किटानी जाहेरी गरेको छु र ती किटानी जाहेरी चाहिँ तपाईँको अडियो, भिडियो, म्यासेजका आधारमा गरिएको छ र कुनै एभिडेन्स बिना चाहिँ किटानी जाहेरी गरिएका छैन। त्यस अर्थमा जसको नाममा किटानी साथ मैले जाहेरी गरेको छु तिनीहरूको नाममा तत्काल कानुनी कारवाही गरेर कानुनको कठघरामा उभ्याउने काम हुनेछ भन्ने कुरा मैले विश्वास लिएको छु। र आजको यो म लगायत हामी पीडितहरूलाई सान्त्वना दिन र ऐक्यबद्धता जनाउनका लागि सबै नागरिक समाज, राजनीतिक पार्टीका अगुवाहरू, नागरिक समाजका अगुवाहरू, मान्यज्यूहरू, जनप्रतिनिधिज्यूहरू जो आउनु भएको छ, यसका लागि म यहाँहरू सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
कन्टिन्यू। अब यहाँ धेरै धन जनको पनि यहाँ चाहिँ अहिले यो खोजी भएर चाँडोभन्दा चाँडो राहत महसुस हुनु पर्यो।
के छ यो मैले नबुझे नि, यो के यो दर्ता मैले पाउँदैन, दर्ता नम्बर यो दर्ता हुँदैन अहिले।
पाउनुहुन्छ, पाउनुहुन्छ,
अहिले होइन कि यो दुई दिनमा अरू पनि दिँदैछ हजुर।
सबै लिएर गरौँ, पछि हामी लिएर आउँछौँ कि
फलोअप गर्दै गरौँ।
अनि
कारवाही जसरी हुन्छ कारवाही गर्नुपर्छ हजुर। मलाई हजुरलाई त्यो जति पीडा भएको छ त्योभन्दा धेरै पीडा मलाई भएको।
असुलो पल पनि हुनु पर्यो भन्ने हाम्रो कुरा।